प्यारा विद्यार्थी, आदरणीय शिक्षक तथा अभिभावकज्यूहरू, नेपालको संविधान र अनिवार्य तथा निशुल्क शिक्षा ऐन अनुसार बालबालिकाले शिक्षा पाउनु मौलिक हक र बाल अधिकार हो। यसलाई साकार बनाउन नेपाल सरकारले विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न हर तरहले प्रयत्न गरिरहेको छ। दैनिक सञ्चालन हुने कक्षालाई सक्रिय सिकाइ स्थलका रूपमा रूपान्तरण गर्न प्रत्यक्ष कक्षाका अतिरिक्त अनलाइन, अफलाइन र भर्चुअल माध्यमबाट सिक्न सिकाउन सकिने व्यवस्था गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विद्यालय तहका सबै कक्षाका अनिवार्य विषयका श्रव्य दृश्य सामग्री विकास भएका छन्। एनटिभी प्लसबाट आइतबारदेखि शुक्रबारसम्म बिहान 6 देखि 8:30 सम्म र साँझ 4:30 देखि 7 बजेसम्म विद्यालय शिक्षाका पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित विभिन्न कक्षाका श्रव्य दृश्य पाठ प्रसारण हुन्छन्। नेपाल टेलिभिजन राष्ट्रिय प्रसारणबाट हप्ताको मङ्गलबार साँझ 7 बजे शैक्षिक बहस र देशभरका शैक्षिक संस्थाका असल अभ्यासको स्थलगत रिपोर्ट प्रसारण हुन्छ। यसैगरी रेडियो नेपालबाट सोमबारदेखि शनिबारसम्म साँझ 5:15 देखि 5:45 सम्म र 8:25 देखि 8:55 सम्म विद्यालय तहका पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित श्रव्य पाठ प्रसारण हुन्छन्। मङ्गलबार र शनिबार साँझ 7:25 मा शैक्षिक सूचना एवं शैक्षिक गतिविधि र चेतनामूलक लघु नाटक प्रसारण हुँदै आएका छन्। यी सामग्री शिक्षा तथा मानव स्रोत विकास केन्द्रको learning portal, YouTube channel www.youtube.com/ncdvirtual साथै फेसबुक पेज www.facebook.com/radiodistance र विभिन्न एफएमबाट पनि हेर्न तथा सुन्न सकिने व्यवस्था गरिएको छ। यी सामग्री कक्षा कोठामा प्रयोग गरिदिन शिक्षकहरूमा अनुरोध छ। आफ्नो उपयुक्त समयमा हेरेर सुनेर विद्यार्थीले यी सामग्रीबाट फाइदा लिन सक्नुहुन्छ। सिकाइमा सहजीकरणका लागि आफ्ना बालबालिकालाई सहयोग गरिदिन अभिभावक वर्गमा पनि विनम्र अनुरोध छ। हामी सबै मिलेर मात्र पहुँचयुक्त र सहज गुणस्तरीय शिक्षाको व्यवस्था गरी दक्ष जनशक्ति विकास गर्न र शिक्षित समाज निर्माण गर्न सक्छौँ। शिक्षाका लागि सबैले साझा प्रयत्न गरौँ। धन्यवाद।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सानोठिमी, भक्तपुर।
परिश्रम सौभाग्यको जननी हो, बेन्जामिन फ्र्याङ्कलिन। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने गरेका छौँ। यसै क्रममा कार्यक्रमको पहिलो खण्डमा हामी तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका 4 मा रहेको पञ्चमुनि देव माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि अब यहाँहरूमाझ प्रस्तुत गर्दैछु। तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका 4 मा रहेको पञ्चमुनि देव माध्यमिक विद्यालय गुणस्तरीय शिक्षाका लागि जिल्लाकै राम्रो सामुदायिक विद्यालयको रूपमा आफ्नो पहिचान बनाउन सफल भएको छ। विक्रम सम्वत 2027 सालमा स्थापना भएको यस विद्यालयले आफ्ना विद्यार्थीलाई प्रयोगमुखी शिक्षामा जोड दिँदै आएको छ। हाल यस विद्यालयमा 2180 विद्यार्थी अध्ययनरत छन्।
2080को शैक्षिक सत्र 2080को जम्मा कक्षा 8को जम्मा विद्यार्थी सङ्ख्या भनेको 168 जना हुनुहुन्थ्यो भने जम्मा उत्तीर्ण सङ्ख्या चाहिँ 94.64% चाहिँ विद्यार्थी उत्तीर्ण हुनुभएको थियो। कक्षा 8को हाम्रो नतिजा अत्यन्त राम्रो छ। त्यसै गरी कक्षा 10मा 193 जना विद्यार्थीहरूले परीक्षा दिनुभएको थियो। त्यसमा मौका परीक्षासहित गरेर पछि फेरि मौका परीक्षा र सुरुको गरेर चाहिँ 82.38% चाहिँ विद्यार्थी पास हुन सफल हुनुभएको छ। बाँकी परीक्षाले अहिले परीक्षार्थी फेरि अहिले सहभागी हुँदै हुनुहुन्छ। यसै गरी कक्षा 12मा 394 जना विद्यार्थी हुनुहुन्थ्यो त्यति बेला अध्ययनरत परीक्षामा सहभागी हुनुभएका विद्यार्थीहरू। उत्तीर्ण विद्यार्थी सङ्ख्या चाहिँ 74.87% चाहिँ विद्यार्थीहरू पास हुन सफल हुनुभएको छ। यसले हेर्दा हाम्रो यस विद्यालयको नतिजा चाहिँ 70% भन्दा माथि छ, लगभग 75% भन्दा माथि रहेको छ। र हाम्रो उद्देश्य चाहिँ यसलाई यतिमै सीमित राख्ने चाहिँ हाम्रो उद्देश्य छैन। हाम्रो उद्देश्य कक्षा 8 को चाहिँ नतिजालाई 96% पुर्याउने हाम्रो लक्ष्य छ शैक्षिक सत्र 81 का लागि भने कक्षा 10 को चाहिँ 85% पुर्याउने र कक्षा 12 को 80% विद्यार्थी उत्तीर्ण गराउने भनेर चाहिँ हामीले एउटा लक्ष्य चाहिँ लिएका छौँ। त्यो।
प्रार्थना सभादेखि नै विद्यार्थीको चौतर्फी विकासमा विद्यालयले ध्यान दिएको छ। बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको यस विद्यालयमा विक्रम सम्वत 2073 सालबाट प्राविधिक धार अन्तर्गतको 9-12मा पशु विज्ञान विषय अध्यापन हुँदै आएको छ। पशु विज्ञान विषय अध्ययनकै लागि विभिन्न जिल्लाबाट विद्यार्थीहरू अध्ययनका लागि आएका छन्।
म चाहिँ सुदूरपश्चिम कैलाली जिल्लाबाट यस तनहुँ जिल्लामा पशु विज्ञान पढ्न भनी पञ्चमुनि माध्यमिक विद्यालयमा चाहिँ आएको छु। र किनभने यहाँ चाहिँ अब मलाई चाहिँ यो जनावरप्रति लगाव छ र यिनीहरूको चाहिँ उपचारको लागि चाहिँ मैले अब उता त्यो यस्तो शिक्षा विद्यालयमा यस्तो पशु विज्ञानको शिक्षा नभएर चाहिँ यहाँ चाहिँ म अब यहाँबाट डक्टर भएर उता के गर्न सकौँ भनेर यहाँ आएको हुँ।
पशु विज्ञान विषय अध्ययनलाई प्रयोगात्मक बनाउनका लागि विद्यालयले गाई पालन, बाख्रा पालन र आवश्यक प्रयोगशालाहरूको व्यवस्थापन गर्दै आएको छ, जसबाट उनीहरूको सिकाई उपलब्धिमूलक बनेको छ।
प्राविधिक शिक्षा अन्तर्गत पशु विज्ञान पढाएर विद्यार्थीहरूलाई चाहिँ सक्षम बनाउनलाई कक्षा 12 अध्ययन पश्चात आफू एक काम गर्न कर्मठ नागरिक बनाउनका लागि हामीले पशु विज्ञान केयर, म्यानेजमेन्ट र ट्रिटमेन्ट सबै प्रोटोकलहरू विद्यार्थीलाई अध्यापन गराउँछौँ।
यहाँको पहिलो ब्याच पनि हो र अहिले चाहिँ म यहाँ पढाउँदैछु विगत 4 वर्षदेखि। मसँगका साथीहरू हामी 40 जना जति पढाएको थियौँ। 40 जना नै सबैजना एक एक ठाउँमा चाहिँ इन्भल्भ भइरहेका छौँ। यो विषय हामीले चुज गर्दा चाहिँ एकदमै हामीले एकदम खुसी लागिरहेको छ, किन भन्दा कति साथीहरू नगरपालिकामा इन्भल्भ हुनुहुन्छ, कतिजना चाहिँ बाहिरै गएर पनि यही विषय पढिसके पछाडि प्लस पोइन्ट भएको कारणले उहाँ पनि यही विषय अन्तर्गत काम गरिरहनु भएको छ।
बालबालिका भविष्यका कर्णधार हुन्। बालबालिकाको अध्ययनलाई रुचिकर बनाउन र सिकाइलाई प्रभावकारी बनाउनका लागि विद्यालयले बालमैत्री वातावरणमा अध्यापन गराउँदै आएको छ।
चाहिँ मन्टेसरी भनेको रटाउने मात्र नभइकन कसरी विद्यार्थीलाई चाहिँ खेलको मार्फतबाट अथवा कसरी रमाइलो गरेर उनीहरूलाई चाहिँ फिजिकल एक्टिभिटीसहित कसरी सिकाउने भन्नेसँग रिलेटेड हुन्छ। अनि हामीले चाहिँ अहिले त्यसैमा आधारित रहेर बच्चा बच्चीलाई चाहिँ रटाउने मात्रै नभई किताबी ज्ञान मात्रै नदिकन कसरी बाहिरी नलेजबाट सिकाउन सकिन्छ, कसरी चाहिँ उनीहरूलाई खेलको माध्यमबाट उनीहरूलाई रमाइलो लाग्ने गरेर उनीहरू आफै इन्भल्भ भएर उनीहरूले आफैले छोएर अथवा उनीहरूले आफैले एक्टिभिटी गरेर कसरी सिक्न सकिन्छ भन्ने कुरासँग रिलेटेड भएर सिकाइरहेका छौँ।
प्रत्येक कक्षा कोठामा इन्टरनेटको सुविधा, ज्ञानलाई प्रविधिसँग जोड्नका लागि श्रव्य दृश्य मार्फत गराइने अध्यापनले विद्यार्थीको पढाइप्रति रुचि जगाएको छ। प्रयोगात्मक शिक्षाका लागि विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, पुस्तकालय, विद्यालयको निगरानीका लागि सीसी क्यामेराको प्रयोग, प्राथमिक उपचारका लागि विद्यालय नर्स, विद्यालय बस, दिवा खाजा, खेल्नका लागि खेल मैदान लगायतका सुविधा विद्यालयले प्रदान गर्दै आएको छ। हाल यस विद्यालयमा 135 जना शिक्षक कर्मचारी कार्यरत छन्।
विद्यार्थीको सिकाइ प्रभावकारी बनाउनका लागि छलफल बैठक र पाठ्य सामग्रीहरूलाई विद्यार्थी मैत्री बनाउनेतर्फ शिक्षकहरूको निरन्तर मेहनत देखिन्छ। विद्यार्थीले प्राप्त गर्ने शिक्षालाई थप गुणस्तरीय, प्रयोगमुखी र जीवन उपयोगी बनाउनका लागि यस विद्यालयका शिक्षक समूह, अभिभावक र विद्यालय व्यवस्थापन समितिले आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक पूरा गर्दै आएका छन्।
हाम्रो टिमले नै अब काम गरिरहेको कुराहरू हो। मैले अहिले भन्दा नि पहिला नै राम्रै थियो यो विद्यालय र केही सुधार मात्रै गरेको र यसको लागि चाहिँ हामी रेगुलर बेसिसमा चाहिँ मोस्ट अफ the time चाहिँ हामी स्कुलमा प्रेजेन्ट भइरहेको हुन्छौँ र सानोतिनो केही अप्ठ्याराहरू, केही समस्याहरू छ भने अन the spot नै हामी चाहिँ जुटेर त्यसको समाधानको पक्षतिर जान्छौँ।
विद्यालयको गुणस्तरीय शिक्षाका लागि आवश्यक पक्षमा शुक्ला गण्डकी नगरपालिकाले सहयोग गर्दै आएको छ।
शिक्षा शाखाले पनि विशेष गरेर यो क्षेत्रकै नमुनाका रूपमा रहेको विद्यालयलाई अझै गुणस्तरीय बनाउने, अझै राम्रो बनाउने कुरामा नगरपालिका तल्लीन भएर लागेको छ। हामीले अनुगमनका पाटाहरूलाई थप प्रभावकारी बनाएका छौँ, सेवा सुविधालाई थप प्रभावकारी बनाएका छौँ, सिकाइका प्रविधिहरूलाई नयाँ प्रविधिसँग जोड्दै विद्यार्थीहरूलाई एउटा उत्सुकता जगाउने र व्यावहारिक सिपसँग जोड्ने खालको वातावरण निर्माण गर्ने कुरामा अगाडि बढाएका छौँ।
शान्त र हरियाली विद्यालय परिसरमा राखिएको विद्याकी देवी सरस्वतीको आकर्षक मूर्तिले विद्यालयको शोभा बढाएको छ। पाठ्यक्रमको शिक्षासँगै विद्यालयले बालिका शिक्षामा पनि जोड दिएको छ। विद्यार्थीको परीक्षाप्रति हुने डरलाई हटाउन विद्यालयले हरेक शनिबार आन्तरिक परीक्षा लिने गरेको छ, जसका कारण पनि विद्यालयले जिल्लामै उत्कृष्ट शैक्षिक नतिजा ल्याउन सफल भएको छ।
अहिलेसम्म शुक्लागण्डकी नगरपालिकाले आयोजना गरेका वा जिल्ला स्तरमा आयोजना गरेका, प्रदेश स्तरमा आयोजना गरेका विभिन्न किसिमका कार्यक्रमहरूमा हाम्रा विद्यार्थीहरूले प्रथम, द्वितीय, तृतीय स्थान हासिल गरिरहनु भएको छ। सहभागी भइसकेपछि एउटा न एउटा पद, एउटा न एउटा पदक नलिकन आएको अवस्था चाहिँ छैन। अहिले छैठौँ राष्ट्रपति कप आयोजना गरे शुक्लागण्डकी नगरपालिकाले, यसमा पनि हाम्रो विद्यालय चाहिँ पालिका प्रथम हुन सफल बनेको छ। यसै गरी 6 पटकसम्म आयोजना भएका राष्ट्रपति कपमा 4 पटकसम्म हाम्रो विद्यालय विजयी भएको छ। हाम्रै विद्यालयको उत्कृष्ट विद्यार्थीहरूको योगदानबाट अहिले हामीले 16औं पटक चाहिँ आयोजना भयो जिल्लामा राष्ट्रपति कप। त्यसमध्ये 15औं पटकसम्म चाहिँ ब्यास नगरपालिकाले जितिरहेको थियो। अहिले चाहिँ शुक्लागण्डकी नगरपालिकाले त्यो पदक भित्राउन पनि सफल भएको छ। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसै गरी नृत्य प्रतियोगिताहरू, हाजिरी जवाफ प्रतियोगिताहरू, वक्तृताहरूमा पनि हाम्रो विद्यालयले उत्कृष्ट नतिजा लिएर आएको छ।
अहिले पञ्चमुनि देव माध्यमिक विद्यालय शुक्ला गण्डकी नगरपालिकाकै उत्कृष्ट विद्यालयको रूपमा आफूलाई साबित गरेको छ, जुन विद्यालयको ठूलो सफलता हो। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका 9 मा रहेको श्री मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। सुविधा सम्पन्न भौतिक संरचना, गुणस्तरीय र जीवन उपयोगी शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना भएको श्री मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय सङ्खुवासभा जिल्लाकै उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा आफ्नो पहिचान बनाउन सफल भएको छ। विक्रम सम्वत 2016 सालमा तुमलिङटार खाँदबारी 9 मा स्थापना भएको यस विद्यालयमा कुनै समय 400 को संख्यामा विद्यार्थीहरू अध्ययनरत थिए। उत्कृष्ट शैक्षिक नतिजा र सुविधा सम्पन्न शैक्षिक वातावरणका कारण हाल 1400 बढी विद्यार्थी अध्ययनरत छन्।
विद्यार्थीहरूलाई फरक ढङ्गबाट र जीवनसँग सिकाइलाई जोडेर पठन पाठन गर्ने क्रियाकलापलाई अवलम्बन गरेका छौँ। त्यसका लागि हाम्रा कक्षा कोठाहरू सिकाइ केन्द्रका रूपमा विकसित गरेका छौँ। हरेक कक्षा कोठामा विषयगत कर्नरहरू, book corner, interactive panel board, display board र चाहिँ हरेक विषयका अत्यावश्यक शैक्षिक सामग्रीहरू कक्षा कोठामा व्यवस्थापन गरिएको छ भने शिक्षकले गरेर सिक्ने र हरेक विषय र हरेक पाठलाई त्यसको सिकाइ उपलब्धि पुरा गर्नका लागि हरेक सिकाइ उपलब्धिलाई चाहिँ जीवनसँग जोडेर पठन पाठन गर्नुहुन्छ र बढी प्रयोगात्मक किसिमका शिक्षण सिकाइहरू हुन्छन्। र यहाँका पठन पाठनको अतिरिक्त परीक्षालाई पनि हामीले सिकाइसँग जोड्ने गरेका छौँ, किनभने हरेक परीक्षाहरू हाम्रो दिनभरि हुन्छ र दिनभरि हुने परीक्षामा विद्यार्थीको प्रेजेन्टेसन हुन्छ, त्यस पछाडि पाठ्यक्रमले तोके अनुसारको पठन पाठन हुन्छ। यसो गर्दा हाम्रा शिक्षण सिकाइ पद्धतिहरू, मेथोडोलोजीहरू चाहिँ अत्याधुनिक छन् र जीवनसँग जोडिने किसिमका छन्।
हाल बाल विकासदेखि कक्षा 12 सम्म सञ्चालन भइरहेको छ। विक्रम सम्वत 2073 सालदेखि प्राविधिक धार अन्तर्गत 9-12 को सिभिल इन्जिनियरिङ विषय अध्यापन भइरहेको छ। पाठ्यक्रमको शिक्षालाई जीवन उपयोगी र प्रयोगमुखी ढङ्गबाट सिकाइने हुँदा विद्यार्थीहरू यस विषयप्रति थप आकर्षित भएको देखिन्छ।
9 र 11लाई चाहिँ अलिकति धेरै चाहिँ प्र्याक्टिकलीमा फोकस गराउँछौँ। किन भन्दाखेरि उनीहरूले चाहिँ पछि गएर चाहिँ एउटा स्थानीय तहमा चाहिँ गएपछि चाहिँ कसरी चाहिँ अब काम गर्ने, अब कुनै पनि एउटा नक्सालाई कसरी पढ्ने, एस्टिमेट कसरी गर्ने भन्ने कुरा चाहिँ हामी 9 र 11मा चाहिँ एकदम धेरै उनीहरूलाई प्र्याक्टिकल्ली धेरै फोकस गराउँछौँ। जस्तै हामीले हप्तामा चाहिँ हामीले 3 दिन चाहिँ हामी प्र्याक्टिकलमा बढी फोकस गराउँछौँ र 11, 10 र 12लाई चाहिँ हामी बोर्डको लागि एकदमै फोकस गराउने, किनभने बोर्ड एक्जाम उनीहरूको फाइनल एक्जाम हुन्छ। फाइनल एक्जामको लागि चाहिँ उनीहरूलाई हामीले एकदम धेरै फोकस गराएर बोर्डको लागि चाहिँ अघि बढाउँछौँ। र हाम्रो चाहिँ यस 9-12मा चाहिँ विद्यार्थीको कुरा गर्दाखेरि चाहिँ 9मा लगभग 26 जना, 10मा 30 जना छन् र 11मा 16 गरी र 12मा 26 गरी टोटल 98 स्टुडेन्ट छन्।
यस्तै बाल विकासदेखि नै बालबालिकाहरूलाई विभिन्न स्थानीय सामग्रीको प्रयोगबाट मनोरञ्जनात्मक तरिकाबाट सिकाइने गरिन्छ। कक्षा कोठाको भित्ताहरूमा सजाइएको पाठ्यक्रमका विषयवस्तुहरू श्रव्य दृश्यको प्रयोगबाट अध्यापन गराइने हुँदा बालबालिकाहरू रमाउँदै सिकिरहेको देख्न सकिन्छ। शैक्षिक भौतिक संरचनालाई व्यवस्थित बनाउनका लागि छुट्टा छुट्टै ब्लकको व्यवस्था विद्यालयले गरेको छ। विद्यालय प्रवेशसँगै शान्त र हरियाली वातावरणले जो कोहीलाई आकर्षित गर्दछ। सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, पुस्तकालय, इन्टरनेट सुविधा सहितको कम्प्युटर प्रयोगशाला, गणित विषयलाई विद्यार्थीमाझ रुचिकर बनाउनका लागि गणित प्रयोगशाला, शैक्षिक सामग्रीलाई सूचना प्रविधिसँग जोडेर अध्यापन गराइने हुँदा विद्यार्थीको सिकाइ क्षमतालाई बढाएको छ। पिउने पानी, दिवा खाजा, खेल्नका लागि पर्याप्त खेल मैदानको सुविधा विद्यालयमा रहेको छ। प्रार्थना सभामा हुने साङ्गीतिक शारीरिक व्यायाम, बोल्ने क्षमताको विकासका लागि उपयुक्त वातावरण विद्यालयले निर्माण गरिदिएको छ।
अहिलेको जमानामा विभिन्न आधुनिक सामानहरू बनिरहेका छन्, mobile phone, television.
Remember, every question you ask and every experiment you try is a step toward a brighter future.
Black hole भन्ने सिम्पली हामीले के बुझिरहेको हुन्छ भने ब्ल्याक मिन्स कालो, होल भनेको हाम्रो युनिभर्सको काहीँको होल भनेर बुझिरहेको हुन्छ।
टिचरहरू सबै वेल क्वालिफाइडहरू हुनुहुन्छ।
आफूले जाने बुझेका कुराहरूलाई सहजै रूपमा यो गर्न सकिन्छ। अनि यहाँ चाहिँ जे होस् अब भनौँ न यो स्कुल पनि अब समय सँगसँगै प्रविधिसँग जोडिएको छ। यहाँका अब टिचरहरू बालमैत्री वातावरणमा भएर पढाउनुहुन्छ र यो हाम्रो सङ्खुवासभा जिल्लाको यो एक नमुना मावि पनि हो। यहाँ हामी मात्रै नभएर धेरै टाढा टाढाबाट पनि यहाँ शिक्षा आर्जन गर्नका लागि आउनुहुन्छ कतिपय विद्यार्थीहरू।
मेरो इच्छा थियो म साइन्स नै पढौँ, तर मेरो घर आर्थिक अवस्था कमजोर भएको कारणले म यहाँ अलिक म्यानेजमेन्टतर्फ पढ्न गइरहेको थिएँ र हाम्रो हेड सरले यो हाम्रो स्कुलमा भइरहेको जुन फर्स्ट ब्याच छ विज्ञानको, त्यसमा हामीलाई समावेश गराएर हाम्रो सबै आवश्यकताहरू पुरा गरेर हाम्रो सबै कुराहरूलाई ध्यानमा राखेर पढाइतर्फ हामीलाई अगाडि बढाइदिनु भएको छ। र हाम्रो विज्ञानमा जे जे आवश्यकता हुन्छ, जस्तै कि फिजिक्स ल्याब, केमिस्ट्री ल्याबदेखि लिएर कम्प्युटर ल्याब सम्पूर्णमा हामीलाई एकदमै सहज र सबै आवश्यकताहरू पुरा भएको छ।
विद्यार्थीको रुचिलाई ध्यानमा राखेर विभिन्न अतिरिक्त क्रियाकलापको आयोजना विद्यालयमा हुने गरेको छ। नृत्य, विभिन्न सांस्कृतिक बाजाहरू बजाउने तालिम, गीत संगीत, खेलकुद गतिविधि लगायत विभिन्न विधामा विद्यार्थीहरूको प्रतिभा देख्न सकिन्छ।
Patriotism means a powerful feeling of love and affection to the nation, or it is a kind of love and respect for our country.
विद्यार्थीको सृजनात्मक प्रतिभाहरूलाई प्रस्फुटन गर्नका लागि विज्ञान प्रदर्शनी, वार्षिक उत्सव एवं अभिभावक दिवसहरूको समेत आयोजना गर्ने गरेको छ।
पहिला मेरो पहिला ठुलो छोराहरू पनि यही विद्यालयबाट तपाईँको चाहिँ नि अब 12सम्म चाहिँ अब यहीँ पढाएँ। अहिले अब बाहिरतिर छन्, कोही कता छन् होइन। अहिले अब कक्षा 5मा इङ्ग्लिस मिडियमतर्फ पढिरहेछ एउटा लास्ट अब कान्छो छोरो। अनि तपाईँको जे होस् यहाँ अब अलिकति गरिबीहरू अथवा तल तहको निम्न वर्गको अभिभावकलाई चाहिँ यहाँ पढाउनु पनि राम्रै छ। अब यहाँ तपाईँको चाहिँ नि अब सरकारी सिस्टममा पनि अलग्गै छ, इङ्ग्लिस मिडियम भन्छ होइन। इङ्ग्लिस मिडियमपट्टि अब तपाईँको चाहिँ हामी जस्तो व्यक्तिले पढाउनुलाई धेरै सुलभ छ।
म चाहिँ छोराछोरी उच्च शिक्षा हासिलको लागि नै तुमलिङ झरेको र राम्रो स्कुल पढाउन पाएदेखि हुन्थ्यो भन्ने हिसाबले नै म छोराछोरी पढाउनको लागि नै भोजपुरदेखि सङ्खुवासभा तुमलिङटार झरेको हो। र अहिले मेरो छोरो कक्षा 6 मा पढ्दैछ। मेरो छोरो लगभग लगभग फर्स्ट सेकेन्ड थर्ड हुँदै अहिले चौथोसम्म भएको छ 6 कक्षामा जाँदा, र उसले राम्रै प्रगति गर्छ भन्ने मेरो सोचाइ छ। र म चाहिँ छोराछोरीको लागि नै बसाइँ सरेर पढाउन र शिक्षाको लागि नै मेन चाहिँ फोकस शिक्षाको लागि नै भनेर तुमलिङटार झरेको हो। र अहिले चाहिँ स्वास्थ्यको लागि पनि राम्रो भइरहेको छ र यहाँ चाहिँ म यहाँ अहिले स्थायी घरै बनाएर यहाँ बसेको छु।
विद्यालयले प्रदान गरेको गुणस्तरीय शिक्षा र शैक्षिक सुविधालाई टिकाइराख्न विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, शिक्षक समूह र विद्यालय परिवार समय समयमा छलफल बैठक बस्ने गरेको छ।
यहाँ अहिले हामी क्रियाशील चाहिँ धेरैवटा समिति छ। मुख्य रूपमा विद्यालय व्यवस्थापन समिति अनि त्यस पछाडि सिए सङ्घ र हामीले विद्यालयलाई व्यवस्थित गर्नको लागि तहगत संयोजक र तहगत समितिहरू बनाएको छौँ र त्यो समितिहरू पनि उत्तिकै क्रियाशील छ। र यहाँ धेरै कुराहरू यहाँका समस्याहरू तहगत समिति, कक्षागत समितिका अभिभावकहरूले पनि उहाँहरूले लिएर आउनुहुन्छ। हामी व्यवस्थापन समिति छलफल गर्छौँ र त्यसलाई चाहिँ सुधार गरेर लिएर जान्छौँ। र हामीले यो विद्यालयलाई व्यवस्थित गर्नको लागि तहगत संयोजक सरहरूको पनि टिचरहरूको पनि तहगत संयोजक बनाएर हामीले उहाँहरूलाई छुट्टा छुट्टै क्लासरुम दिएको छ र कोठाहरू दिएको छ र त्यसरी हामीले व्यवस्थापन गरेका छौँ।
शिक्षक अभिभावक सङ्घको विभिन्न चरणमा बैठकहरू बसिरहेका छौँ। यसको यसलाई चाहिँ गुणस्तर अगाडि बढाउनका लागि हामीले चाहिँ बिहानका ट्युसन कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ। अनि अब शैक्षिक के अरे त्यहाँ गुणस्तरका लागि त्यहाँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा चिन्तनका साथहरू हामी अगाडि चाहिँ बढिरहेका।
विद्यालयलाई व्यवस्थित बनाउन तहगत समिति निर्माण गरिएको छ। विद्यालयले प्राप्त गरेको निरन्तर उत्कृष्ट शैक्षिक नतिजाका कारण विभिन्न पुरस्कार एवं धनराशिहरू समेत प्राप्त गर्न सफल भएको छ।
यो स्कुलले इन्टरनेसनल स्कुल अवार्ड 2020-23 प्राप्त गरेको छ। हामीले 4 पटकसम्म प्रदेश सरकारबाट उत्कृष्ट विद्यालयको रूपमा चाहिँ यहाँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ, हामीले प्राप्त गरेका अवार्ड प्राप्त गरेका छौँ। खाँदबारी नगरपालिकामा त निरन्तर रूपमा हामीले उत्कृष्ट नतिजा कक्षा 8 कक्षा 10 मा उत्कृष्ट नतिजा आए बापत हामीले चाहिँ हरेक वर्ष चाहिँ 3 लाख अनुदान प्राप्त गर्दै आएका छौँ। यो जिल्लाको सबैभन्दा उत्कृष्ट नतिजा ल्याउने विद्यालय पनि यही हो। त्यसले गर्दा यसको भौतिक पूर्वाधार, शैक्षिक जनशक्ति र चाहिँ सामाजिक एकता र आन्तरिक एकता नै यो स्कुलका सबल पक्ष हुन् भने यसको सामाजिक अवस्था पनि अत्यन्त मजबुत छ।
विश्व बजारमा बिक्ने र टिक्ने जनशक्ति निर्माणमा विद्यालयले ध्यान दिएको छ। विद्यालयले प्रदान गर्ने शैक्षिक सुविधाहरूलाई समय सान्दर्भिक र व्यवस्थित बनाउनका निम्ति विद्यालय परिवार नै दत्तचित्त भएर लागिरहेका छन्, जुन निकै सराहनीय छ भने अन्य विद्यालयका निम्ति राम्रो सिकाइको केन्द्र बन्न सक्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।